युथ लिडरसिप समिट 2024मा पाल्नुभएका सम्पूर्णमा मेरो न्यानो अभिवादन। यस प्लेटफर्म प्रदान गरिदिनु भएकोमा युथ एनजिओ फेडरेसन नेपाललाई धेरै धन्यवाद। एउटा छोटो कथाबाट सुरु गर्न चाहे। सङ्कटकालको बेला कालीकोटको गाउँमा एउटा सानो परिवार, आमा, बुवा र 1 वर्षकी नानी। तर विडम्बना, त्यस परिवारको समय, परिस्थिति र भाग्य बदलिँदै थियो। एक रात ती नानीका बुवालाई आर्मीले लग्यो अनि बुवा घर फर्केनन्। बुवा नहुँदाको सङ्घर्ष हुँदैछ, तर समयले अर्को कोल्टो तब फेर्यो जब उनी नानीकी आमाले अर्को बिहे गरिन्। नानी त्यस बेला 4 वर्षकी थिइन्। प्रश्न, अब ती नानीको हेरचाह कसले गर्ने? ती नानीको भविष्य के र कस्तो? हरेक बालकलाई एउटा माया चाहिन्छ, एउटा सुरक्षित घर चाहिन्छ, जहाँ उसले बोल्न सिक्छ, हाँस्न सिक्छ, हिँड्न सिक्छ, माया गर्न सिक्छ, सपना देख्न सिक्छ। तर ती नानीका लागि यथार्थ सायद बेग्लै नै लेखिएको थियो। कहिले काकाको घर, अलि पछि अरू कोही रिलेटिभको घर, एकपछि अर्को घर, एकपछि अर्को परिवार, अर्को परिवेश। ती नानीका लागि आफ्नो भन्ने को भन्ने प्रश्नले सधैँ पिरोलिरहन्थ्यो। आफ्नो परिवार, आफ्नो घर, सबै आफ्नो र माया नै माया। तर भनिन्छ नि, every cloud has a silver lining. आशाको दियो ती नानीका लागि बल्दै नै थिए। थाहा भयो, एकजना अमेरिकनले सुर्खेतमा एउटा चिल्ड्रेन्स होम सञ्चालन गरिरहेकी छिन्। असहाय बच्चाहरूलाई हेरचाह गर्दैछिन्, पढाउने छिन् रे। नानी नाम थियो कोपिला भ्याली चिल्ड्रेन्स होम। ती नानीलाई त्यहीँ लगेर छोड्ने निर्णय उसको रिलेटिभहरूले गरे। उनीहरूको लागि जिम्मेवारको भार कम हुनु थियो, तर ती नानीका लागि जीवनको एउटा ठुलो मोड हुनु थियो। ती नानीको लागि भनौँ या मेरो लागि भनौँ। 6 वर्षको उमेरमा मेरो रिलेटिभ्सहरूले मलाई कोपिला भ्याली चिल्ड्रेन्स होममा छोडिदिनु भयो। मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण क्षण हो। त्यो निर्णयले मेरो जीवनको दिशा, मेरो वर्तमान, मेरो भविष्य परिवर्तन गरिदियो। यसलाई सम्भव गर्ने ब्लिङ्क now फाउन्डेसनकी फाउन्डर म्यागी डोइन, मेरी म्यागी ममलाई सम्झिन चाहे। नमस्ते, म कृष्णा बोगटी अनि यो मेरो कथा। म्यागीलाई पहिलो पटक देख्दा मलाई अनौठो लाग्यो। निला आँखा, सेतो छाला, मैले मेरो जीवनमा त्यस्तो मान्छे पहिलो पटक देख्दै थिएँ। को हो यो मान्छे, कसरी यस्तो भयो भन्ने विभिन्न प्रश्नहरू मेरो मनमा आउन थाल्यो। मेरो जिन्दगीमा सबै म जस्तो देखिने मान्छेले छोडेर गएको भएर पनि होला, आफूभन्दा भिन्दै देखिने म्यागीसँग चिल्ड्रेन्स होम जाने निर्णय गए। पहिलो पल्ट चिल्ड्रेन्स होमको गेटभित्र प्रवेश गर्दा दुई तीनजना दिदीहरू दौडिँदै आएर मलाई अँगालो हाल्नुभयो। सबैजना मेरो वरिपरि गोलो घेरा लाएर बस्नुभयो। मलाई अचम्म लाग्यो, किनकि ममा कहिले त्यति धेरै उत्सुकता दिँदैन थियो। हेर्दा एक तलाको मात्र भए तापनि चिल्ड्रेन्स होममा आकाश ढाक्न पुग्ने जति माया थियो। चिल्ड्रेन्स होममा पहिला बसेको ठाउँहरूभन्दा धेरै फरक थियो। मैले सुरु सुरुमा कहाँ आएँ जस्तो लाग्यो, तर बिस्तारै मेरो जिन्दगी बदलिँदै गयो। सुरुवातमा जो मान्छेहरू मेरो लागि स्ट्रेन्जर थिए, उनीहरू मेरो परिवार भए। उनीहरूको माया, ममता र हौसलाले गर्दा आफू पनि केही गर्न सक्छु भन्ने विश्वास लाग्न थाल्यो। Healthy environment, safe place to live made me want to try my best. म स्कुल जान थालेँ, गेम्स खेल्न थालेँ, किताबहरू पढ्न थालेँ, खुलेर हाँस्न थालेँ, सपना देख्न थालेँ अनि साँच्चीकै एउटा परिवार पाएँ। Today, I'm 23 years old. I'm pursuing my bachelor's in travel and tourism from Global College International, and I'll be the first one to complete bachelor's degree from my larger family in Kalikot. आज म यहाँ हजुरहरूको अगाडि आएर बोल्नु, आफ्नो स्टोरी एक्सेप्ट गरेर भन्न सक्नुमा सबै ममाथि विश्वास गर्ने मेरो ब्लिङ्क now फ्यामिलीको ठुलो सपोर्ट छ। म एक पात्र मात्र हुँ। म जस्तै धेरै दिदी, बहिनी, दाजुभाइहरू मसँगै चिल्ड्रेन्स होममा हुर्किनुभयो र धेरै अझै हुर्किँदै पनि हुनुहुन्छ। धेरैजना अहिले हामी काठमाडौँ, सुर्खेत, नेपालगञ्ज, दाङ, अमेरिकामा आफ्नो हायर स्टडिज पर्स्यु गर्दैछौँ। हामी गएको कोपिला भ्याली स्कुल पनि ब्लिङ्क नाउको सपोर्टमा सञ्चालन हुँदै आएको छ।
Kopila Valley School, the greenest school of Nepal, जहाँ अहिले 400 भन्दा बढी भाइ बहिनीहरूले क्वालिटी एजुकेसन निशुल्क पाउँदै हुनुहुन्छ। कोपिला भ्याली र ब्लिङ्क now आफ्नै लाग्छ। त्यसैले होला म हरेक वर्ष दसैँ बिदामा भलिन्टियर गर्न सुर्खेत पुग्छु। मेरो जीवनको यात्रा जस्तो हुन सक्थ्यो, जे भयो, मैले धेरै रिफ्लेक्ट गर्ने गर्छु र चाहन्छु कि मैले पाएको जस्तो वातावरण र साथ सबैले पाउन्। ब्लिङ्क now फाउन्डेसनको सपोर्टमा म लगायत धेरै दाजुभाइ दिदी बहिनीले पाउनु भएको गाँस बास कपास शिक्षा मात्रै होइन, माया, हौसला र सधैँको साथ हो। यसले हामीलाई जीवन बाँच्न मात्रै होइन, सपना देख्न, अन्याय विरुद्ध लड्न र समाजप्रति जिम्मेवार बनाउन सिकाएको छ। म लगायत सयौं बालबालिकाहरूको सपना बुनिँदैछन्, लेखिँदैछन्। र अन्तिममा आएर मेरो सपना, म जस्तो सबै बालबालिकाले सपना देख्न पाउन्। May they dream and work for it, and to create that environment we youth have an important role to play. May we enhance our leadership and work to create a safe world for all children. Thank you.
कृष्णजीले अत्यन्तै एकदमै मनछुने आफ्ना जीवनका कथाहरू हामीमाझ राखेर गइसक्नु भएको छ। उहाँको कथा, उहाँको जीवन यात्रा यहाँसम्म आइपुग्दा कुनै मलालाको जस्तो होइन, अथवा कुनै केमिलाहरूको जस्तो भन्दा कम छैन। र तपाईँ अघि बढ्नुहोस्, सिङ्गो युवाहरू र यो देश तपाईँको साथमा छ भन्न चाहन्छु। र यहाँलाई आफ्नो कुराहरू यसरी खुलेर यहाँ राख्नु भएकोमा धेरै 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 धन्यवाद दिन चाहन्छु।